नमस्कार, युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 5 गते स्थानीय तहको निर्वाचन परिणाम घोषणा हुने क्रम जारी छ। नेपाली काङ्ग्रेसले अग्रता हासिल गरिरहेको छ। नेकपा एमाले दोस्रो स्थानमा भइरहेको छ। मैले हिजो पनि यो विषयमा चर्चा गरेको छु। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। तर काठमाडौँ महानगरपालिकाको परिणाम हेर्दा अहिलेसम्म स्वतन्त्र उम्मेदवार बालेन शाहले सबैलाई उछिनिरहेका छन्। उनलाई उछिनेर अगाडि बढ्ने हैसियतमा अरू उम्मेदवारहरू देखिएका छैनन्। यसले काठमाडौँ महानगरका मतदाताहरूमा एउटा आशा पलाएको छ कि बालेन शाह विजय उन्मुख छन्, उनले विजय हासिल गर्नेछन्। सञ्चार माध्यमहरूले पनि बालेन शाहलाई विजय हुने लगभग आकलन गरिसकेका छन् र सञ्चार माध्यमहरूले बालेन शाहलाई मेयरमा प्रमुखमा निर्वाचित भइसकेपछि तपाईको पहिलो कार्यक्रम के गर्नुहुनेछ भनेर सोध्ने र बालेन शाहले त्यसरी सोध्न खोज्ने सञ्चार माध्यमहरूलाई बेवास्ता गर्दै हिँडिरहेको दृश्य पनि सार्वजनिक भयो र त्यो दृश्य अलि भाइरल पनि भएको पाइयो। बालेन शाह बारेमा धेरै प्रश्नहरू उठाइएका छन् सडकमा, सञ्चार माध्यमहरूमा र ख्यातिप्राप्त सञ्चारकर्मीहरूले पनि अलि आपत्तिजनक शैलीबाट बालेन शाहमाथि प्रश्न तेर्स्याएका छन्। बालेन शाह राजावादी हुन्, बालेन शाह धर्मनिरपेक्षता विरोधी हुन्, बालेन शाह संघीयता विरोधी हुन्, बालेन शाह गणतन्त्र विरोधी हुन्, बालेन शाह गठबन्धनका साझा उम्मेदवार हुन्, बालेन शाह अघोषित उम्मेदवार हुन् नेपाल मजदुर किसान पार्टीका, बालेन शाह एमसीसी सम्झौताका समर्थक हुन्। यस्तै अड्कलबाजीहरू बालेन शाहका बारेमा भइरहेका छन्। तर बालेन शाह के हुन् के होइनन् बारेमा प्रश्न उठाउनुभन्दा पहिला बालेन शाहले सार्वजनिक गरेको चुनावी घोषणापत्र निकै व्यवस्थित पाइन्छ। उनको परिकल्पना काठमाडौँ महानगरपालिकालाई समाजवाद उन्मुख बनाउने लक्ष्य देखिन्छ। आफ्नो बुझाइ हो। संसदीय व्यवस्थालाई उपयोग गर्ने दृष्टिकोणले मैले पनि काठमाडौँ महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएको थिएँ। तर बालेन शाहको व्यवस्थित प्रचार कार्यक्रमका अगाडि म नयाँ उम्मेदवारको रूपमा प्रस्तुत भएको व्यक्तिले बालेन शाहलाई उछिन्न नसक्ने अवस्था प्रचारका कार्यक्रमका दौरानमा, घर दैलो कार्यक्रमका दौरानमै अनुभव गरिएको थियो। मैले यसअघि पनि यस विषयमा चर्चा गरिसकेको छु। एउटा सलाईको काँटीले सारा जङ्गललाई खरानी बनाउन सक्छ। यो तथ्यसँग हामी सबै जानकार छौँ। यो किंवदन्ती मात्र होइन, यो तथ्य हो। त्यसै गरी काठमाडौँ महानगरपालिकालाई नमुना महानगरपालिकाको रूपमा विकसित गर्न सक्ने हो भने नेपाल देशभरिका नगरपालिकाहरू काठमाडौँ महानगरपालिकाको सिको गर्न सक्नेछन्। मैले यो अनुभव गरेको छु। यो महसुस किन गर्छु भने अहिले बालेन शाहले जो घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरेका छन्, उनको घोषणापत्र नै काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि उनले के गर्ने प्रतिबद्धता जनाएका छन् भन्ने कुरा घोषणापत्रबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ। उनले धेरै बुँदाहरू उल्लेख गरेका छन् आफ्नो घोषणापत्रमा। शिक्षा, स्वास्थ्य, पूर्वाधार, यातायात र यातायात व्यवस्थापन, पानी व्यवस्थापन, महिला तथा बालबालिकाबारे, पर्यटनबारे, प्रदूषण नियन्त्रणबारे, फोहोर व्यवस्थापनबारे, संस्कृति, सम्पदा, कृषि, खेलकुद, खुला ठाउँ र हरियाली, डिजिटल सरकार निर्माणबारे, होम डेलिभरी सरकारबारे, आइडिया ब्याङ्कबारे, दक्ष उद्यमशीलता र इनोभेसन केन्द्रबारे, नेपाल भाषा रञ्जना लिपि र नेपाल सम्बतको प्रवर्धनबारे, ग्रेटर नेपा भ्याली कास्मोपोलिटनबारे, प्रशासन र व्यवस्थापनबारे, भ्रष्टाचार विरोधी ब्युरोबारे, मेट्रो साइबर ब्युरोबारे, कल केन्द्र, प्रकोप जोखिम व्यवस्थापन, स्वास्थ्य बिमाबारे, मानसिक स्वास्थ्य सहायता लाइन र अन्त्यमा 28 नम्बर बुँदामा छ सुरक्षाबारे।
यसरी बालेन शाहले 28वटा बुँदा व्यवस्थित तरिकाले आफ्नो प्रतिबद्धता पत्र चुनावका दौरानमा जनताका घर घरमा पुर्याएका छन्। यो प्रतिबद्धताले पनि जनतालाई आकर्षित गरेको हुन सक्दछ। उनले शिक्षामा के गर्न चाहेका छन्? समाजवाद उन्मुख उनको शिक्षा प्रणाली स्पष्ट रूपमा बुझ्न सकिन्छ। उनले स्वास्थ्यमा के गर्न चाहेका छन्? समाजवाद उन्मुख स्वास्थ्य प्रणाली उनले विकसित गर्ने सोच बनाएका छन्। उनले यातायात र यातायात व्यवस्थापनलाई पनि समाजवाद उन्मुख बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पानीको व्यवस्थापन काठमाडौँ महानगरपालिकामा सबभन्दा अव्यवस्थित खाने पानीको अवस्था छ। जब मेलम्चीको पानी काठमाडौँ आइपुगेको छ त्यसपछि धेरै घरहरूमा पानी फालाफाल छ, तर कतिपय घरहरूमा पानीका ट्याङ्करहरू लामबद्ध भइरहेका अझै पनि देखिन्छन्। बालेन शाहले आफ्नो प्रतिबद्धतालाई यदि कार्यान्वयन गर्ने हो भने काठमाडौँ महानगरपालिकाभित्र खाने पिउने पानीको लागि पानीका ट्याङ्करहरू लाइन लगाउने अवस्थाबाट काठमाडौँ महानगरवासीहरूलाई मुक्त गराउनेछन् भनेर आशा गर्न सकिन्छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाको सबैभन्दा जटिल समस्या बनेको छ फोहोर व्यवस्थापन। फोहोर व्यवस्थापनलाई मैले आफूले पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ, त्यसै अनुसारको प्रतिबद्धता बालेन शाहले पनि गरेको पाइन्छ। उहाँले आफ्नो प्रतिबद्धतामा अर्गानिक प्लास्टिक र सिसाजन्य फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गर्ने परिपाटीको व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो विदेशमा भ्रमण गरेका जो कोही नेपाली नागरिकले पनि देखेको कुरा हो। यदि काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतबाट कुनै पनि व्यक्ति विजयी भएर पुगेपछि उसले यो काम गर्न चाहने हो भने यो असम्भव छैन, सजिलैसँग फोहोरको व्यवस्थापन गर्न सकिन्छ। काठमाडौँ महानगरकै नजिकै इन्सिनरेटर जडान गरी उच्चस्तरीय प्रविधिले फोहोर व्यवस्थापन गरिनेछ। अर्गानिक फोहोरलाई प्राङ्गारिक मलमा परिणत गरी नजिकको कृषि प्रधान जिल्लाहरूमा बिक्री गरिनेछ। बालेन शाहले प्रतिबद्धता व्यक्त गरेको कुरा हो। यसैगरी खुला ठाउँ र हरियाली, वृक्षारोपण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस सवालमा, वृक्षारोपणको सवालमा बालेन शाहले गरेको प्रतिबद्धता पनि उल्लेखनीय छ। डिजिटल सरकारको निर्माण बालेन शाहले निकै महत्त्व दिएर 15 नम्बरमा सबै वडा र नगरपालिका स्तरहरूमा अनलाइन भुक्तानी प्रणाली सुरुवात गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्र जस्ता फारमहरूको लागि सबै अनलाइन आवेदन भर्न व्यवस्था मिलाइनेछ। जग्गा कर, घर कर, भाडा कर, कम्पनी कर आदिका लागि अनलाइन सेवाहरू सुरु गरिनेछ। तर बालेन शाहले यसलाई कसरी सुरु गर्ने र कर प्रणालीमा निकै थिचिएका मिचिएका र यसअघिको अर्थमन्त्रीले एउटा नाम पनि कमाएका थिए अथवा कुख्याति कमाएका थिए कर बहादुर मन्त्री भनेर, त्यो कर प्रणालीबाट थिचिएका छन् काठमाडौँ महानगरवासीहरू। उनीहरूलाई करको दर पनि घटाउनु पर्ने अवस्था छ। सेवा दिन नसक्ने, करमा मात्र ठटाउने जो प्रवृत्ति हो, यो प्रवृत्तिमा पनि बालेन शाहले आफ्नो दृष्टि पुर्याउनु पर्ने देखिन्छ। त्यसैगरी होम डेलिभरी सरकार भनेका छन्। जन्म दर्ता प्रमाण दस्तुर, मृत्यु दर्ता प्रमाणपत्र, विवाह दर्ता प्रमाणपत्र तथा अन्य कागजातहरूको होम डेलिभरी व्यवस्था गरिनेछ। आइडिया ब्याङ्क यो अत्यन्त दूरदर्शी दृष्टिकोणले राखिएको छ। अदक्ष जनशक्ति, दक्ष जनशक्ति, लगानीकर्ता र उद्यमशीलता विशेषज्ञहरूको तथ्याङ्क सङ्कलन गरी रोजगारी र उद्यमशीलता अवसरहरू उपलब्ध गराउन सहकार्य गरिनेछ। मैले पनि आफ्नो प्रतिबद्धता पत्रमा लेखेको थिएँ, वैज्ञानिक समाजवादी आर्थिक प्रणाली लागू गर्न प्रयास गरिनेछ। बालेन शाहको यो प्रतिबद्धता पनि वैज्ञानिक समाजवादी आर्थिक प्रणालीको प्रारम्भिक चरण हो। यदि यस्ता व्यवस्था गर्न सकिने हो भने निश्चित रूपमा देशलाई समाजवादको प्रस्थान बिन्दुमा पुर्याउन सकिन्छ। समाजवाद भनेको कुनै कल्पना होइन, जनताले पाउने सुविधा हो, देशले गर्ने विकास हो। समाजवाद भनेको यदि देशले विकास गर्छ र जनताले सुविधा पाउँछन् भने त्यही नै समाजवाद हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। समाजवाद भन्नासाथ धेरै टाढाको कुरा, हवाई कल्पना जस्तो देख्ने गरिन्छ, तर त्यसो होइन। बालेन शाहले आफ्नो प्रतिबद्धता पत्रमा लेखेका, परिकल्पना गरेका जति पनि बुँदाहरू छन् ती सबै बुँदाहरू वैज्ञानिक समाजवादलाई व्यवस्थित गर्ने, वैज्ञानिक समाजवादको प्रस्थान बिन्दुमा प्रवेश गर्ने प्रतिबद्धता देखिन्छ। आशा गरौँ, विश्वास गरौँ, बालेन शाहले अहिलेसम्म जनतालाई झुक्क्याउँदै आएका राजनीतिक दलका नेताहरूले जो प्रतिनिधित्व गरेर महानगरपालिकालाई एउटा भ्रष्टाचार गर्ने थलोको रूपमा विकसित गराए, त्यहीँबाट अकुत सम्पत्ति आर्जन गरेर नगरवासीहरूलाई लुट्ने काम गरे, त्यो ठाउँमा भएको भ्रष्टाचारको पनि छानबिन गर्नेछन् र विगतकालमा भएका भ्रष्टाचारहरूको छानबिन गरेर भ्रष्टहरूलाई दण्डित पनि गर्नेछन् भन्ने आशा गरौँ। उनलाई निरुत्साहित गर्नुभन्दा प्रोत्साहित गरौँ। उनले प्रतिबद्धता जाहेर गरेका आफ्नो प्रतिबद्धता पत्रलाई कार्यान्वयन गर्नेतर्फ ध्यान पुर्याउन्। उनको विजयको लागि शुभकामना गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।